एसटिडीको समस्या आइरहेछ भने पहिले नै निरीक्षण गर्नुपर्ने जाँच पडतालहरू के के होला?
मेन कुरा चाहिँ सिम्टम्स, डिस्चार्जहरू भइराखेको छ होइन, तपाईँको जेनाइटल एरियामा चाहिँ कन्ट्याक्ट गरिसकेपछि ब्लिडिङ भइराखेको छ, टेस्टहरू टन्नै छ, कतिजना थाइरोइड दबाई खाइराख्नु भएको, एक एक वर्षसम्म डक्टरलाई चेकअप गरिरहेको हुँदैन।
गभर्मेन्टतिर गयो भने ठ्याक्कै डबल अमाउन्ट कुनै प्राइभेट अर्गनाइजेसनमा।
सस्तो अब यस्तो हुन्छ, तपाईँको गभर्मेन्टमा त फन्ड्सहरू आउँछ नि त, त्यहाँ गभर्मेन्टमा त उहाँहरूले त सबै फन्ड भएकोले गर्दा उहाँको आफ्नो खर्च त हुँदैन नि त। प्राइभेटलाई आए पनि उनीहरूले फ्री दिए पनि रिएजेन्टबाट उहाँहरूले लिनुहुन्छ कि, उहाँहरूले पनि त त्यहाँ पैसा बुझाउनु पर्यो, त्यो कसरी निकाल्ने त?
डाक्टर्स हब नेपाल, स्वास्थ्य पहुँच समयमा सबैमा।
मैले के भन्न खोजेको कि यो मार्जिन डाक्टर साहब, मैले फेरि भन्दैछु, मैले व्यक्तिगत रूपमा डाक्टर सुप्रियालाई भन्न खोजेँ होइन, मैले यो समग्र एउटा मेडिकल फ्रेटर्निटीमा जो प्याथोलोजीमा हुनुहुन्छ उहाँहरूलाई यो प्रश्न गर्न खोजिरह कि ल्याब्समा यदि आफ्नो कस्ट 100देखि 150 रुपियाँ पर्छ त्यो जाँच गर्नको लागि भने किन त्यसलाई कुनै पनि व्यक्तिको टाउकोमा 1000 रुपियाँ थोपिरह, त्यो करिब करिब 8 गुणा बेसी हो।
होइन, डेफिनेटली।
मलाई यसको उत्तर डाक्टर साहब।
सो म यसमा चाहिँ के भन्छु भने यो 100 रुपियाँको जुन कुरा गर्नुभएको छ यो गभर्मेन्ट बेस हस्पिटलहरूमा होला। अहिले त गभर्मेन्ट बेसमा पनि यतिमा त कसैले पनि दिँदैन होइन, किनकि तपाईँको म इक्जाम्पल के दिन्छु भने सपोज तपाईँ चिया खान मन लाग्छ होइन, तपाईँले चिया खानु मन लाग्छ, तपाईँ यतिकै बाहिर एउटा जस्ट ओपन एउटा के पनि पसल पनि छैन, त्यहाँ चिया पाकिराखेको छ होइन, पकाइराख्नु भएको छ, त्यहाँ जानुभयो भने 25 रुपियाँमा चिया पाउन सक्छ, 20 रुपियाँमा पाउन सक्नुहुन्छ।
20 रुपियाँ पर्छ,
अब त्यही चिज तपाईँले अब 5 स्टार होटलमा जानुभयो भने चाहिँ त्यही चिया इन्ग्रिडियन्ट त्यही नै हो, दुध, चियापत्ती, पानी, चिनी, तर तपाईँ त्यही चिज 5 स्टार होटलमा जानुभयो भने त्यसको त पुग्छ 500 होइन, 500सम्म पनि पुग्न सक्छ होइन।
125 रुपियाँ सक्छ।
सो त्यो किन त मैले यो भन्दिनँ कि मसँग 5 स्टार होटलको जस्तो इक्विपमेन्ट छ, तर हरेक ठाउँमा चाहिँ डिफ्रेन्ट इक्विपमेन्ट हुन्छ, एउटै इक्विपमेन्ट हुँदैन होइन। तपाईँकोमा कुनै महँगोवाला हुन्छ, अब जस्तै मैले एउटा ल्याएको छु भने चाहिँ त्यसमा चाहिँ जति पनि रिएजेन्ट्सहरू मैले मगाउँछु त्यो महँगोवाला पर्छ। महँगो किन राख्छु भन्दाखेरि त्यो मोर क्वालिटी राम्रो हुने भयो होइन। तपाईँले जुन मैले भने 25 रुपियाँको चिया खाँदाखेरि त्यसमा तपाईँले त्यो धोएको छ कि छैन त्यो भाँडा होइन, त्यो चियापत्ती फेरि कतिचोटि पकाएको चियापत्ती होला, त्यस्तो हुन्छ नि त। त्यस्तै गरेर महँगो, अब हामीले यो महँगो लिने कारण हामीले क्युसी गर्छौँ, क्युसी भनेको क्वालिटी कन्ट्रोल गर्नलाई चाहिँ चेक गर्छौँ, त्यो अलग्गै पैसा त्यसको पर्छ होइन। तपाईँको त्यो नगर्यो भने चाहिँ मेसिनले राम्रोसँग भ्याल्यु दिँदैन होइन, क्वालिटी कन्ट्रोल हेर्नु पऱ्यो नि त हामीले पनि, सो that अब पेसेन्टले पनि जब रिपोर्ट पाउनुहुन्छ ल यो ठिक हो, यो एकुरेट हो भन्नलाई चाहिँ हामीले क्वालिटी हेर्नु पऱ्यो। तर कति ल्याबहरूमा चाहिँ त्यो गरिँदैन होइन। त्यो पनि फेरि अब डिपेन्डिङ अपन the volume, हामीले दिनमा दुईचोटि गर्ने कि एकचोटि गर्ने कि होइन, दुईचोटि गऱ्यो भने बढी खर्च हुने भयो होइन। त्यो टिएफटीको मात्रै रिएजेन्टको मात्रै कस्ट होइन, त्यसको पनि कस्ट लाग्छ होइन।
सो मैले समग्रमा बुझेको डाक्टर साहब, डिफ्रेन्ट ठाउँमा डिफ्रेन्ट मसिन्सको डिफ्रेन्ट प्राइसेस र रिएजेन्टको डिफ्रेन्ट प्राइसेस, त्यसले गर्दा चाहिँ यो फ्लक्चुएट भइरह।
यस यस हजुर यस यस हजुर हजुर
तर वेल म कसैलाई एकदम पिन पोइन्ट गरेर नभनौँ, ल मैले यो कुरालाई अलिकति साइड लगाएर अब म डक्टरतर्फ गएँ डाक्टर साहब।
हजुर
कोही कोही एकदम रेस्पेक्टेड डक्टरलाई पनि म नाम लिन्न यहाँ गलत हुन्छ मैले यो गर्न, तर उहाँहरूले मलाई सिधै भन्नुभएको छ यो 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 टेस्ट गराउनुहोस्, यो टेस्टको रिपोर्ट या त यो संस्था या त टेकु हस्पिटल, यो दुईटाबाट लिएर आउनुहुन्छ भने म मान्छु, नभए म मान्दिनँ।
हजुर हजुर।
यो किन डक्टरहरूले भन्नुहुन्छ? किन अरू सबै ल्याबलाई निर्धक्क भएर ल यो ठिक होला यही नै हो भनेर मान्नुहुन्न? के यहाँ फटाइ भइरहेछ?
अब एउटा चाहिँ कस्तो भने डक्टर्सहरूले चाहिँ त्यो भन्नुहुने कारण चाहिँ because एउटा विश्वास हो होइन। सो यो ल्याबलाई चाहिँ उहाँले यति विश्वास गर्नुभयो कि यही ल्याबमा गर्नु, अनि उहाँहरूको अब त्यसरी नै कन्ट्याक्ट भइरहेको हुन्छ। यदि सपोज उहाँलाई चित्त बुझेन भने चाहिँ उहाँले त्यो ल्याबको सम्पर्क गरेर, ल्याबको मान्छेसँग सम्पर्क गरेर चाहिँ ल यो टेस्ट छ, मलाई त चित्त बुझेन होइन, यो के हो एकचोटि फेरि रिपिट गरिदिनुहोस्, यो मान्छेको त यस्तो आउनु नपर्ने भन्ने त्यो एउटा इजिनेस त्यो एउटा पनि हुनसक्छ। त्यो बन्डिङ भएकोले गर्दाखेरि पनि उहाँले यो यही ल्याबमा गर्नु भन्ने हुनसक्छ होइन। अनि अब टेकुमा त अब गभर्मेन्ट हो, त्यहाँ गर्नु, अब जे जस्तो भए पनि सस्तो हुन्छ, तपाईँलाई पनि चित्त बुझ्छ मलाई पनि चित्त बुझ्छ भन्ने हुने। अब कुनै अब थर्ड मान्छेमा commission.
Thank you so much doctor sir, मैले यो सोध्नै लागेको तपाईँलाई रेफर्ड बाईमा नाम हुन्छ क्या त्यो डक्टरको, रेफर्ड बाईमा उहाँको नाम एकदम विस्तृतमा लेखेको हुन्छ, को मतलब त्यहाँबाट कमिसन जान्छ डक्टरलाई।
हजुर, त्यो हजुर हजुर, कमिसन जान्छ। अब त्यो नगरिकन डक्टरले कहाँबाट लिने त, कहाँबाट पाउने त? तपाईँको एउटा डक्टरको स्यालेरी कति हुन्छ होला सोच्नुहोस् न। हामीले लगानी, हामीले पढेको यत्रो करोडौँ पैसा खर्च गरेर लगानी गर्छौँ होइन। सो अभियसली उहाँले डक्टरहरूले पनि धेरै पनि होइन होइन, त्यस्तो एकदमै म फुल 100 यदि टिएफटीको 1000 रुपिस म 1000 रुपिसै लिन्छु भन्ने हुँदैन। उहाँले चाहिँ म तपाईँको पठाएको विभागले चाहिँ I mean हिसाबले चाहिँ म यति पर्सेन्ट लिन्छु भनेर भन्नुहुन्छ, जुन कि अब ल्याबलाई पनि ल ठिक छ, डक्टरले हामीलाई विश्वास गरेर गर्नुभयो, हामी त्यसरी नै गर्छौँ। अनि फेरि एउटा डक्टरले हामीलाई रिफर गर्नुभयो भने चाहिँ हाम्रो पनि दिमागमा हुन्छ कि ओ यो डक्टरले चाहिँ अब हामीले गडबड गर्नु भएन होइन, टेस्टहरू चाहिँ हामीले जेन्युनली क्वालिटी हेरेर दिनु पऱ्यो भनेर त्यो पनि एउटा कन्सियसनेस चाहिँ हुन्छ। तर कमिसन चाहिँ हुन्छ यस। त्यो चाहिँ अब जहाँ पनि हुन्छ, तपाईँको कुनै पनि क्लिनिकहरूमा गर्नुभयो भने, कुनै पेसेन्टहरू के अरे डक्टर्सहरू हस्पिटलबाट क्लिनिक जानुभयो भने त्यहाँ पनि त उहाँले पेसेन्टसँग त्यो क्लिनिकबाट कमिसन लिनुहुन्छ, जहाँ पनि हुने हो यो चिज त।
अनि यो होल साइकलमा पीडित चाहिँ त्यो बिरामी पऱ्यो क्या।
होइन, म चाहिँ के भन्छु भने डिसिजन त बिरामीकै हो होइन। कुनै पनि डक्टरले चाहिँ म यो बाहेक अरू रिपोर्ट हेर्दिनँ भन्नु त हुँदैन जस्तो लाग्छ। यदि हुन्छ भने चाहिँ त्यस्तो गर्नु पनि भएन होइन।
डाक्टर साहब, फेरि मैले यो अभियसली मैले एकदम क्लियर गरिसकेको छु हजुरलाई, यो व्यक्तिगत रूपमा मैले तपाईँलाई कुनै पनि प्रश्न राखिरहेन, समग्र रूपमा राख्न खोजिरह। अर्को कुरा एकदम चर्चित तरिकाले सुनिने भनेको चाहिँ यो ठाउँमा सस्तो दियो, ए त्यसले त टेस्टै गर्दैन, सिधै नम्बर हालिदिन्छ, प्रिन्ट हानिदिन्छ, उसलाई फरक परिरहेको छैन।
हजुर
के यो पनि प्र्याक्टिसमा छ हाम्रो देशमा?
छ। अनि it's very unfortunate to say होइन त्यस्तो गरिन्छ भनेर, तर I don't want to name any lab होइन त्यस्तो हुन्छ भनेर, तर त्यस्तो गरिरहेको पनि छ होइन, हुन्छ।
भन्नु।
अनि अब कुन चाहिँ ल्याबले गरिरहेको छ भनेर थाहा हुँदैन, त्यही भएर पनि क्वालिटी हाम्रो यो दर्ता भएको छ कि छैन होइन, कुनै कुनै दर्ता नभइकन यतिकै गरिरहेको हुन्छ, दर्ता भएको छ कि छैन, आइएसओ प्रमाणित छ कि छैन होइन, एनएबिएल प्रमाणित छ कि छैन भनेर कारण पनि त्यही हो। सो that त्यो चाहिँ हाम्रो रेकर्डमै राखिरहेको हुन्छ कि हामीले त्यो गरिरहेको के अरे क्वालिटीमा चाहिँ हेरिरहेको छ कि छैन भनेर रेकर्ड राख्नुपर्ने हुन्छ कि, अनि त्यो चाहिँ गरेको बेटर
तर यो त सबभन्दा डेन्जरस कुरा भयो नि डाक्टर साहब।
हो।
बिरामी जान्छ, आफ्नो रगत दिन्छ, पैसा बचाउनुको लागि टेस्टिङ केही गर्दैन, आफ्नो मनले केही नम्बरबाट हालेर प्रिन्ट आउट दिनु भनेको त कर्म बिगाड्नु भनेको हो यो त।
हजुर हो। अनि त्यसको फल पनि इभेन्चुली पाउँछ। There has been a lot of ल्याब्सहरू जहाँ कि ल्याब्स या क्लिनिक या हस्पिटल जहाँ कि यस्तो गरिरहेको थियो र पछि गएर थाहा पाएर बन्द पनि भएको छ त्यो चाहिँ। तर त्यही भएर पनि टेकु भनेको चाहिँ गभर्मेन्ट भएकोले गर्दा यो गर्न सक्दैन उहाँहरूले भनेर नि कुनै कुनै डक्टरले चाहिँ गभर्मेन्ट बेस हस्पिटलहरूमा गएर टेस्ट गर्नु भन्नुहुने कारण त्यही हो।
डाक्टर साहबले अघि मलाई एउटा टपिकमा टच गरिसक्नु भएको थियो, मेबी अहिले यसलाई अझ अलिकति विस्तृतमा बुझ्न मन लाग्यो। सेक्सुअली ट्रान्समिटेड डिजिज अहिले एकदम राइजमा छ विभिन्न कारणले गर्दा। एकजनाको मल्टिपल पार्टनर अथवा हावाबाट नै सङ्क्रमण भएको, or
हावाबाट सङ्क्रमण?
no, not exactly है, सम अदर वे जसले चाहिँ यो डिजिजलाई एकदम राइजमा ल्याइरहेछ।
हजुर।
एक वर्षसम्म यदि कोही दम्पतिलाई एसटिडीको समस्या आइरहेछ भने उहाँहरूले पहिले नै निरीक्षण गर्नुपर्ने जाँच पडतालहरू के के होलान् जुन अभाइलेबल छ प्याथोलोजीमा?
ए हजुरको मतलब बिहाभन्दा अगाडि कि बिहा गरिसकेपछि?
अगाडि पछाडि?
होइन, म चाहिँ के भन्छु भने अब चाहे लभ म्यारेज होस् चाहे arrange marriage, we won't know होइन। तपाईँको अब किनकि पहिला पहिला चाहिँ एउटैसँग बिहा हुन्थ्यो, एउटैसँग सेक्सुअल रिलेसनसिप हुन्थ्यो, तर अहिलेको जमानामा बिफोर म्यारेज पनि सेक्सुअल कन्ट्याक्ट भइरहेको हुन्छ, चाहे त्यही पर्सनसँग नभए पनि अरूसँग। फेरि त्यो अरू मान्छेले कतिसँग गरेछ त होइन, we don't know, we don't go for it होइन, के चेक भइरहेको छ। तर इफ कुनै पनि कपल्सहरूमा चाहिँ होइन, किनकि अब हामीले कपाल गर्दा तिम्रो एसटिडी छ भनेर त सोध्दैनौँ होइन, have you done the test भनेर त्यसरी सोध्दैनौँ। सो त्यो भएकोले गर्दा मेन कुरा चाहिँ सिम्टम्स होइन, तपाईँको चाहिँ यदि तपाईँलाई चाहिँ डिस्चार्जहरू भइराखेको छ होइन, तपाईँको जेनाइटल एरियामा चाहिँ कुनै कारणले रातो या हुन्छ नि कुनै लिजन्सहरू छ भने, या तपाईँलाई अप्ठ्यारो भइरहेछ, या तपाईँलाई आफ्टर कन्ट्याक्ट गरिसकेपछि ब्लिडिङ भइराखेको छ होइन, त्यस्तो छ, तपाईँलाई शङ्का लागिरहेछ कुनै पनि, अब त्यो डाउट भइहाल्छ होइन, त्यो छ भने चाहिँ तपाईँले यो एसटिडीमा हाम्रो अब एचआइभीदेखि लिएर हेपाटाइटिस बीदेखि लिएर क्लाइमेडिया होइन, अब यो क्लामिडियादेखि लिएर अब यो टेस्टहरू टन्नै छ गर्नुपर्ने होइन, गोनोरियाहरूदेखि लिएर हर्पिसदेखि लिएर सबै टेस्टहरू जुन सेक्सुअली ट्रान्समिटेड डिजिजहरू छ त्यो टेस्ट गर्न सक्नुहुन्छ होइन।
गोनोरिया।
तर त्यो ऱ्यान्डमली गर्नुभन्दा चाहिँ तपाईँले एउटा डक्टरलाई देखाउनु होइन, किनकि कहिलेकाहीँ चाहिँ अब कतिजना आउनुहुन्छ, म मेरो यस्तो कन्ट्याक्ट भएको थियो, म के के टेस्ट गरौँ भनेर हुन्छ, त्यो पनि राम्रै हो, तर देखाउनु बेटर होइन। अब नेगेटिभ आयो किनकि विन्डो पिरियड भनेर पनि हुन्छ कि तपाईँको अब suppose you had a contact with the person, तपाईँको त्यति बेलै तपाईँले गऱ्यो भने नदेखिन सक्छ होइन, समय लाग्न सक्छ होइन सङ्क्रमण हुन देख्नलाई चाहिँ, आफ्नो ब्लडमा देख्नलाई चाहिँ।
ओके, केही समय लाग्न सक्छ त्यसलाई सङ्क्रमण हुन।
So it may takes like 6 months होइन।
okay
सो त्यो भएकोले गर्दाखेरि तपाईँले के अरे 10 दिनमा गर्नुभयो, ए मेरो नेगेटिभ आयो I'm fine भनेर हुँदैन।
ओके।
सो सिम्टम्सहरू पनि हेर्नु पऱ्यो, साइन्स हेर्नु पऱ्यो, अनि तपाईँले अब त्यही हिसाबले डक्टरलाई देखाएर चाहिँ कुन टेस्ट कति बेला गरौँ त म। अब सपोज 6 मन्थमा पनि तपाईँको नेगेटिभ आयो अरे होइन, तर कुनै कुनै त फेरि पछि 1 वर्षमा पनि देखिन सक्ने पनि हुनसक्छ, अनि you never know होइन। सो त्यो कारणले चाहिँ if you are having a multiple sex पार्टनर्सहरू चाहिँ, मल्टिपल सेक्स पार्टनर्सहरूसँग कन्ट्याक्ट छ भने चाहिँ you need to do it, अनि before that better to check your doctor.
कुनै पनि बिरामीलाई चाहिँ गभर्मेन्टमा गयो भने चाहिँ ढुक्कै तरिकाले जानु, नभए चाहिँ प्राइभेटमा गएर राख्नु भएको छ भने कुनै राम्रै प्राइभेटमा।
हजुर हजुर
म आफै पनि हजुरको ल्याबमा आएको छु एनकोडमा र मेरो एक्सपिरियन्स एकदम राम्रो थियो।
हजुर हजुर
जति पनि रिपोर्ट्स आयो सबैलाई फेरि भन्नाले मैले चाहेर होइन, मेरो डक्टरले त्यति बेला, उहाँले त्यति बेला एक दिन अगाडि पनि त्यो सबै रिपोर्ट गराउनु भयो जुन सबै म्याच भयो।
हजुर
सो खुसी थिएँ म कि अलिकति महँगो पर्यो तर ढुक्कले चाहिँ राम्रो रिजल्ट्स आयो। यहाँ नर्मली मान्छेको चाहिँ कमी कमजोरी भनेको पैसा बचाउन जहाँ पनि छिर्दिने, ए तपाईँलाई त्यहाँ 800मा दियो म तपाईँलाई 750मा दिन्छु भनिदिने, अनि त्यसपछि गराइदिने। अब त्यो गर्दाखेरि त्यो फटाइ जसले गर्दा कसैको स्वास्थ्यको खेलवाड भइरहेछ।
हो हो
सो यो यी जुन गरिरहेछन् नि फटाइ काम, यसलाई कसरी पक्ड्ने?
अब यो त गभर्मेन्टहरूकै अथोरिटीहरूले नै चेक गर्नुपर्छ होइन, गरिराख्नु।
माफ गर्नु होला, हाम्रो गभर्मेन्टमा मलाई भरोसा छैन डाक्टर साहब, म एकदम खुलेर भन्छु, यो मेबी गभर्मेन्टलाई नराम्रो लागोस् राम्रो लागोस् त्यसलेसँग मलाई मतलब छैन। गभर्मेन्टले गरिँदैन यो काम। गभर्मेन्ट आफै पनि भ्रष्ट छ, उसलाई ल्याएर पैसा मुखमा कोचिदियो भने ऊ चुपचाप त्यहाँबाट निस्किन्छ, तर पीडामा बस्ने भनेको त्यो बिरामी हो।
बिरामी हो, डेफिनेटली डेफिनेटली।
सो त्यो बिरामी पीडामा नबसोस् भनेर डाक्टर साहब यी फटाहरूलाई पक्रिने कसरी?
अब I wish मैले के गर्न सक्थेँ होइन, तर अब म चाहिँ बिरामी मान्छेलाई के भन्छु भने तपाईँहरूले चाहिँ बुझिकन होइन कस्तो ल्याब छ के छ। अब अहिले त कस्तो भने सोसियल मिडिया यति उ भइसक्यो, तपाईँले सोध्नु पनि मिल्छ, तपाईँको अब सबै त्यहाँ रिभ्यूहरू भइरहेको हुन्छ होइन, कुन चाहिँ ल्याबले कुन चाहिँ हस्पिटलले कसरी ट्रिटमेन्ट दिइरहेको छ, विश्वास लाग्ने हो कि होइन भनेर त्यो गरेर नै अगाडि बढ्नुभयो। किनकि अब there is no authority कि त्यहाँ गएर चाहिँ ल हेरौँ यो ठाउँमा गएर के भइरहेछ भनेर घोटाला। अब अहिले भनौँ न तपाईँको खाना नै भनौँ न, रेस्टुरेन्टको कुरा गर्नुपर्दा बिचमा एकचोटि कति भइराखेको थियो, चेक गरिराखेको थियो, त्यसमा फेरि बन्द भयो होइन, कस्तो खाना पाइरहेछ, वेदर त्यो अब I think कुन चाहिँ हस्पिटलमा क्यान्टिनकै चेक गर्दाखेरि सबै बासी अनि कक्रोच के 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 भएको खानेकुराहरू।
मलाई नाम याद आएको छ, म नाम नलिउँ हस्पिटलको।
सो हस्पिटल बेसमा त्यस्तो छ होइन।
हो,
सो अब यो एकैचोटि हुँदैन, बाहिर अब इन्डियामै छैन होइन, तपाईँको अब हामी नेपालमा मात्रै नभनौँ, इन्डिया अब यस्तो विकसित भइसक्यो, यति एडभान्स भइसक्यो कम्पेयर टु नेपाल, त्यहाँ नै त्यो छैन। अनि नेपालमा आउन त अझै टाइम लाग्छ। होपफुली आउला होइन, एउटा टाइम आउला
त्यसलाई रिजन त नमानौँ होइन, किनकि हजुर
होइन। I जस्ट म होपफुल हुन्छु होइन, I जस्ट होप कि अनि त्यो कारणले पनि I think धेरै ल्याबहरूमा पनि जो अब जस्तै I'm the managing director होइन एनकोडको, सो म मेडिकल पर्सन भएकोले गर्दाखेरि पनि I know the value होइन, त्यो कति इफेक्ट गर्छ भनेर।
हजुर हजुर एकदम
सो I make sure कि त्यो मान्छेको ब्लड टेस्ट प्रपरली होस्, I make sure I can talk to the patient if the reports are okay for him होइन अर हर होइन।
हजुर हजुर
I individual call होइन, कल गरेर तपाईँलाई यस्तो छ यस्तो केही छ तपाईँलाई भनेर सोधिरहेको हुन्छु। सो अहिले धेरै ल्याबहरूमा पनि धेरै I mean medical non medical भन्दा पनि मेडिकलै पर्सनहरू बसिराख्नु भएको छ कि, सो that यो नहोस् भनेर। किनकि नन मेडिकललाई चाहिँ बिजनेस नै हुन्छ नि त, बिजनेस आउनु एनी how business आउनुपर्ने भन्ने कुरा हुन्छ। तर हामी मेडिकल मान्छेलाई चाहिँ ल बरु रिपिट टेस्ट गरौँ। हाम्रो चाहिँ यदि सपोज मेरो ल्याबमा चाहिँ कुनै एकदम आउट अफ the range आएछ भने I rather repeat the test, चाहे मेरै पकेटबाट पैसा जाओस्।
त्यही स्याम्पलबाटै फेरि एकचोटि गरौँ,
कहिलेकाहीँ त त्यही स्याम्पलबाट या त मैले पेसेन्टलाई रिक्वेस्ट गरेर can we do this, हजुर, जब कि पेसेन्टले रिसाउनु किन तपाईँलाई विश्वास छैन र तपाईँको टेस्टको लागि भनेर भन्नुहुन्छ।
फेरि एकचोटि तपाईँको स्याम्पल दिनु।
तर मैले होइन छ, तर कहिलेकाहीँ यस्तो हुन्छ, let's do this again होइन, तपाईँले पैसा तिर्नु पर्दैन भनेर राख्छौँ। अनि त्यो टेस्ट फेरि मैले क्रस चेक पनि गर्नुपर्ने हुनसक्छ कहिलेकाहीँ चाहिँ होइन, कि आफूलाई चित्त बुझिरहेको छैन, पेसेन्टसँग सिम्टम्स छैन भने त यो किन भयो, किनकि अब मिसिन त हो होइन, कहिलेकाहीँ गल्ती पनि गर्न सक्छ होइन।
हो नि, सक्छ।
सो त्यो कारणले चाहिँ हामी क्रस चेक पनि गरेर हामीले चेक गर्छौँ कि ल यो ठिक छ, यो क्रस चेक गरेर चाहिँ ल अब हामी चाहिँ ढुक्क भयौँ। सेकेन्ड पार्टीमा पनि अब हामीले पठाएर उहाँहरूको पनि त्यस्तै भ्याल्यु आएपछि ल यही रहेछ भनेर हुन्छ। कहिलेकाहीँ चाहिँ एकदम अनौठो अनौठो केस आउँछ कि अब केही सिम्टम छैन तर त्यो एउटा चिज मात्र हाई कसरी आयो भन्ने खालको त्यस्तो सिचुएसनमा चाहिँ हामीले त्यसरी म्यानेज गर्छौँ।
अब यौन सक्रिय दम्पतिहरू, व्यक्तिहरू होइन, जो रेगुलरली एक्टिभ हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यदि फिलिङ छ, जस्तै तपाईँले भन्नुभयो 10 दिनमै देखिँदैन होइन, केही समय लाग्न सक्छ देख्नलाई, सो कतिको अन्तरालमा चाहिँ चेक गराइराख्दा ठिक
हजुर। अहिले सेक्सुअल ब्रान्च के अरे मल्टिपल सेक्स पार्टनरसँग छ भने चाहिँ
होइन? मल्टिपल भन्दा पनि एउटै हुनुहुन्छ अरे, हस्बेन्ड वाइफ हुनुहुन्छ, अच्छा वर्षमा एकचोटि गऱ्यो भने पुगिन्छ, It's enough.
ओके ओके हजुर, वर्षमा एकचोटि पुग्छ। तपाईँलाई त्यस्तो डाउटफुल लाग्छ भने चाहिँ वर्षमा एकचोटि।
कुनै यी चाहिँ टेस्टहरू गर्दा राम्रो भनेर मैले यो प्रमोट गर्न खोजेँ होइन यहाँबाट कि यसलाई नै बेसलाइन मान्नुहोस्, यो गरेर गराइहाल्नुहोस् भनेर मैले यो लिन खोजेँ होइन, तर मनमा लाग्नलाई व्यक्तिलाई चाहिँ कि म कुन चाहिँ टेस्ट गर्ने त, अथवा गाउँघरका व्यक्तिहरू जो नजिकको डक्टरकोमा जानुहुन्छ, माफ गर्नु होला, सबै डक्टर पनि केपेबल हुनुहुन्न कि यो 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 भनिदिनलाई, बुझ्नलाई, बुझाउनलाई।
हजुर हजुर, बुझेँ मैले। हजुर हजुर।
सो त्यो हिसाबले चाहिँ कुनै पनि यस्ता मान्छेहरू जसलाई चाहिँ मनमा लागेको छ कि हुन्छ नि यौन सङ्क्रमणले गर्दा मलाई समस्या आइरहेछ भने उहाँहरूले चाहिँ कस्ता कस्ता सामान्य टेस्टहरू चाहिँ के के हुन्?
अब बेसिक धेरै छ, धेरै गर्दाखेरि तपाईँको पैसा पनि खर्च हुन्छ होइन, तर तपाईँको नर्मली कमनली देख्ने सेक्सुअल ट्रान्समिटेड डिजिजमा चाहिँ अब गोनोरिया भयो होइन, तपाईँको सिफिलिस भयो, तपाईँको हर्पिसहरू भयो, एचपिभीहरू भयो, हेपाटाइटिस बी र सी भयो, एचआइभी, यिनीहरू चाहिँ तपाईँको नर्मली चाहिँ हामीले कुनै एसटिडी इन्फेक्टेड पेसेन्टहरू जस्तो लाग्यो भने चाहिँ यो चाहिँ हामीले रुटिनली चाहिँ गर्नुहोस् भनेर चाहिँ भन्छौँ।
गोनोरिया, सिफिलिस, हर्पिस,
यो बाहेक पनि छ, तर योमा मेन चाहिँ यो हामीले यदि यो सातवटा चाहिँ सरी छवटा चाहिँ हामी हेर्छौँ नर्मली चाहिँ।
ओके, यिनीहरूलाई हेऱ्यो भने चाहिँ पुगिन्छ।
हेऱ्यो भने चाहिँ अब यसमा पनि नेगेटिभ आयो भने त्यसपछि चाहिँ अरू गरौँ होइन, किनकि सबै गर्न थाल्यो भने त पोसिबल बिचराको पैसा पनि खर्च हुन्छ होइन। अब मलाई त आउँछ होइन, पेसेन्टले गरे राम्रो होइन, तर पेसेन्टलाई पनि अब त्यत्रो गरेर फेरि सबै नेगेटिभ आयो भने उनीहरूलाई ढुक्क त हो, तर पहिला यति गर्नुहोस्, यसमा हेरौँ, यसमा भएन भने त्यसपछि हामी फर्दर अरू टेस्टहरू पनि गर्छौँ भनेर भन्छौँ।
डाक्टर साहबले पैसाको कुरा निकालिहाल्नु भयो,
हजुर
अलिक डिबेटेबल छ यो भन्नाले प्राइभेट अर्गनाइजेसन्समा महँगो, गभर्मेन्टतिर गयो भने सो जस्तै मेरो लागि एकदमै नजिक भनेको शुक्रराज टेकुमा गयो भने चाहिँ त्यहाँ आउने प्राइसको ठ्याक्कै डबल अमाउन्ट कुनै प्राइभेट अर्गनाइजेसनमा।
हजुर। सस्तो। हजुर हजुर हजुर।
यो किन डाक्टर साहब?
अब यस्तो हुन्छ, तपाईँको गभर्मेन्टमा त फन्ड्सहरू आउँछ नि त होइन, तपाईँको त्यहाँको जति पनि रिएजेन्ट्सहरू, अब मेसिनमा त यत्तिकै त फ्रीमा केही पनि हुँदैन होइन, मेसिनको कस्ट हुन्छ होइन, त्यसमा टेस्ट गर्ने रिएजेन्ट्सहरूको कस्ट हुन्छ, तपाईँको इम्प्लोइहरूलाई दिने कस्ट हुन्छ होइन, तपाईँलाई इलेक्ट्रिसिटी, पेट्रोल, एभ्रिथिङ होइन। अब त्यहाँ गभर्मेन्टमा त उहाँहरूले त सबै फन्ड भएकोले गर्दा उहाँको आफ्नो खर्च त हुँदैन नि त होइन, फन्ड चाहिरहेको हुन्छ, त्यस्तो हुन्छ। त उहाँले अब रिएजेन्टको पनि पैसा त्यसरी दिनु पर्दैन, कुनै कुनै मेसिन त फ्रीमा आइरहेको हुन्छ, जुन कि करोडौँ करोडको मेसिन हुन्छ।
प्राइभेटलाई पनि आउँछ,
प्राइभेटलाई आए पनि they obviously त्यो जसलाई आउँदैन होइन, अनि तपाईँको फ्री आउन पनि उनीहरूले फ्री दिए पनि तपाईँको रिएजेन्टबाट उहाँहरूले लिनुहुन्छ कि
जति गभर्मेन्टलाई आउँछ त्यति आउँदैन, त्यो त पक्कै हो। ओके,
होइन। त्यो रिएजेन्ट सपोज 100 रुपियाँको थियो भने अब उहाँले चाहिँ 200 रुपियाँ लिनुहुन्छ क्या हामीसँग होइन, तर सबै फ्रीमा आउँदैन, उहाँहरूको पनि कहाँ फ्रीमा दिने, उहाँले पनि त पैसा तिरेर नै ल्याएको हुन्छ नि त, जहाँबाट पनि जुनै कन्ट्रीबाट, चाइना होस् इन्डिया जहाँबाट ल्याए पनि उहाँलाई पनि पैसै परेको हो, फ्रीमा आएको होइन। सो त्यो कसरी उहाँले पनि त त्यहाँ पैसा बुझाउनु पर्यो, त्यो कसरी निकाल्ने त?
यो हामी एउटा एकदम राम्रो अर्को टपिकमा छिर्नु डर छ, मलाई अलिकति अझै बुझ्न मन लागेको छ यहाँ।
स्योर स्योर
सुगरमा स्पेसली डायबिटिजमा चाहिँ फास्टिङमा चाहिँ एउटा रिजल्ट र पिपीमा अर्को रिजल्ट आउँछ।
हजुर।
कहिलेकाहीँ चाहिँ फास्टिङको नम्बर हायर हुन्छ पिपीभन्दा, जुन युजली नहुनुपर्ने हो भन्छन्, अथवा भाइस भर्सा डायबेटिक पेसेन्टमा चाहिँ।
डायबेटिक पेसेन्टमा अब नहुनु त दुइटै हो, फास्टिङ पनि नर्मल आओस्, पिपी पनि नर्मल आउनु पर्यो। यदि त्यो नर्मल आयो भने डायबेटिक is in control होइन, कन्ट्रोलमै उहाँको फास्टिङ पनि कन्ट्रोलमा छ, पिपी पनि कन्ट्रोलमा छ भनेर बुझिन्छ। तर यदि सपोज कसैको फास्टिङ हाई पिपी लो या पिपी हाई फास्टिङ लो छ भने ट्रिटमेन्टमा फरक पर्छ, होइन। अब कतिचोटि चाहिँ फास्टिङमा कस्तो हुन्छ भने आज टेस्ट छ, म एक हप्तादेखि नै कम खान्छु होइन भन्ने खालको हुन्छ। म आज एकदम धेरै एक्सर्साइज, आधा घन्टा एक्सर्साइज गर्छु, म एक घन्टा एक्सर्साइज गर्छु। त्यो एक्सर्साइज भएपछि त तपाईँको फास्टिङ ब्लड सुगर पनि कमाउने भयो नि त, होइन। अब पिपीमा त खाना खानुहुन्छ, खाना खाएपछि बढ्न सक्छ। अब खाना पनि कतिजना कस्तो हुन्छ नि, आज पिपी टेस्ट छ म कम खान्छु, होइन। सो झुक्काउने एउटा हुन्छ। तर तपाईँको त्यही भएर पनि हामीले फास्टिङ पिपी त गर्नै पर्छ, होइन। त्यो बाहेक HbA1c भनेर हामीले डायबिटिजको लागि चाहिँ यो टेस्ट पनि गर्नुपर्छ भनेर भन्छौँ।
हजुर।
त्यो अलिकति महँगो हुन जान्छ, होइन। हत्तपत्त भन्दाखेरि चाहिँ हामीले रिकमेन्ड गर्दा अब पैसा लिने काम त हो नि भन्ने हुन्छ, होइन। तर यो टेस्ट भनेको चाहिँ तपाईँ प्री डायबेटिक हुनुहुन्छ कि हुनुहुन्न, तपाईँ डायबिटिज हुनुहुन्छ भने तपाईँ कन्ट्रोल डायबिटिज हुनुहुन्छ कि हुँदैन, कन्ट्रोल फर्ममा तपाईँले खाइराख्नु भएको छैन भनेर एउटा सिम्पल ल्याङ्ग्वेजमा गर्दाखेरि चाहिँ स्कुलमा इक्जाम दिएको जस्तै, होइन, first term, second term, third term, होइन। तपाईँको युनिट टेस्ट भनेको चाहिँ यो फास्टिङ पिपीहरू भयो जुन कि फ्लक्चुएट हुनसक्छ, होइन।
ओके।
कहिले धेरै पढेको हुनसक्छ, कहिले कम पढेको हुनसक्छ, कहिले त्यही भएर मार्क्स त्यसरी पाउँछ। तर तपाईँको फर्स्ट टर्म भनेको, सेकेन्ड टर्म भनेको ओभरअल तपाईँले कसरी पर्फर्मेन्स दिनुभएको छ त, त्यो हेर्नलाई चाहिँ HbA1c हेर्नुपर्छ।
ओके।
त्यो गऱ्यो भने चाहिँ तपाईँले डक्टरले पनि ल तपाईँको चाहिँ ठिक छ, यो यसरी यसरी दबाई यसरी खानु या दबाई बढाउनु भनेर त्यसरी म्यानेज गर्नुहुन्छ।
ओके। अनि त्यो फाइनल टर्ममा?
फाइनल टर्ममा अब सकेसम्म चाहिँ कन्ट्रोल फर्ममै आओस्, होइन। अब कसै कसैको चाहिँ 13, 12 त्यस्तो आइरहेको छ भने चाहिँ उहाँले चाहिँ इदर उहाँको ट्रिटमेन्ट पुगेन, होइन। अब उहाँले जुन पनि दबाई खाइराख्नु छ प्रपरली खाइराख्नु भएको हो कि होइन, या खाना बारिराख्नु भएको छ कि छैन, या एक्सर्साइज गरिराख्नु भएको छ कि छैन। डायबिटिजलाई भनेको एक्सर्साइज is the must, होइन। यो होइन कि जिमै जानुपर्छ भन्ने छैन, तर सर्टन अमाउन्ट अफ एक्सर्साइज हुनुपर्छ, होइन। खाना पनि कसरी खाइराख्नु भएको छ, न्युट्रिसन के हिसाबले। एकैचोटि हाम्रो नेपालीको बानी के छ भने एकैचोटि दुई दिन दुईचोटि खानुहुन्छ भात, यति यति खाने हुन्छ नि, त्यो बानी हुन्छ, त्यसले गर्दाखेरि पनि फरक पर्न आउँछ।
डाक्टर साहब, हाम्रो देशमा अहिले अर्को पनि एउटा ठुलो प्रब्लम आउँदैछ, पानी नखाएर हो कि खानाको भनौँ न स्वच्छ खाना नखाएर हो, किडनीमा पनि एकदम असर पर्न थालेको छ। यो धेरैजनाले हामीलाई अहिलेसम्म मेरो किडनीमा पेन भइरहेछ, मेरो किडनीमा समस्या छ, मृगौलाले मलाई दुःख दिइरहेछ भन्छन्। मृगौलाले अलिकति पनि दुःख दर्द दिने बित्तिकै के टेस्ट गराउन राम्रो कुरो?
तपाईँलाई अब मृगौला नैले दुख्यो, दुःख दियो भने कस्तो थाहा हुन्छ?
दुख्यो दुख्यो भने नै थाहा भन्नाले पछाडि दुख्छ भने ढाँडतिर पछाडितिर चाहिँ एउटा त्यो ठ्याक्कै दायाँतिर बायाँतिर बसिरहेको छ मृगौला।
कहाँ दुख्यो? ढाडी, होइन, ढाड, त्यहाँ किडनी हुन्छ, त्यही के त्यहाँ दुख्यो भने किडनी नै होला भनेर शङ्का हुन्छ।
अब नर्मली होला भनेर नै भन्छौँ,
सो अब कस्तो भने अब हो, लिटल नलेज is dangerous भनेर त्यही भएर अब किडनी मात्रै हुन सक्दैन, तपाईँको मसल पेन पनि हुनसक्छ, होइन, स्प्याजम्सहरू हुनसक्छ, तपाईँको अब भाइटामिन डी डेफिसियन्सीहरूमा पनि हुन्छ, होइन, त्यो मसल्सहरूले गर्दा पनि हुन्छ।
नो डाउट। स्पाजम्स फेरि मसल्स
So nutrition, zinc deficiency, magnesium deficiency यिनीहरूमा पनि हुन्छ, होइन। अब किडनी नै हो भने त तपाईँको के के सिम्टम्सहरू आउन सक्छ भन्दाखेरि चाहिँ तपाईँले पिसाबमा मैले भनिहालेँ फिज देख्ने, होइन, पिसाब गर्दा रगत देख्ने, होइन, तपाईँले अब पानी खाइराख्नु भएको छ अनि खुट्टाहरू सुन्निने, होइन, त्यस्तो भयो भने चाहिँ यो किडनीलाई चाहिँ इफेक्ट भएको हो भनेर बुझिन्छ कि। अब तपाईँले आफै गुगलमा गरेर हेरेर गर्नुभन्दा चाहिँ इफ तपाईँलाई त्यस्तो लाग्छ भने चाहिँ better consult a doctor, होइन, किनकि गुगलमा तपाईँले हेडेक गर्दाखेरि त सिधा ट्युमरै भन्छ, होइन, क्यान्सर होला, होइन, maybe you are having a cancer भनेर।
obviously. ओ वाह, झन् त हँसाइदिन्छ।
सो अब डक्टरलाई देखाउनुहोस् तपाईँलाई त्यस्तो लाग्छ भने, रादर देन आफै ट्रिटमेन्ट गर्नुभन्दा, किनकि हाम्रो नेपालमा अब नेपालमा भन्दा इन्डियामा पनि छ, अब सबै यो यो होला भन्यो फार्मेसीमा गयो ल मलाई यो यो दबाई दिनु, खाइन्छ नि त, होइन, ऱ्यान्डमली खाइन्छ। सो त्यो गर्नुभन्दा बरु एकचोटि तपाईँलाई त्यस्तो लाग्छ भने go and do a checkup, होइन, चेकअप गरेर डक्टर्सहरूले हेर्नुहुन्छ, ल तपाईँको यो होला भनेर उहाँले टेस्ट गर्नुहुन्छ, टेस्ट गरिसकेपछि अनि ल यो रहेछ तपाईँको भने त्यही हिसाबले ट्रिटमेन्ट पाउनुहुन्छ, होइन। अब यस किडनीको रोगहरू किन छ, किनकि मान्छेहरूलाई पानी खान यादै हुँदैन, होइन, बोतल लिएर बस्यो हो, तर फेरि पानी पनि कति खाने त, होइन, कसैले फेरि ओभर खाएर इन्टोक्सिकेसन हुन्छ, वाटर इन्टोक्सिकेसन पनि हुन्छ।
यो अलि विस्तृतमा बुझाइदिनुहोस् त डाक्टर साहब, मेबी म यतातिर छु कि।
सो कस्तो हुन्छ भने हाम्रो बडीमा त जस्तै सोडियम, पोटासियम यिनीहरू मिनरल्सहरू हुन्छ नि त, जब हामीले धेरै पानी खान्छौँ त्यो डाइल्युसन हुन्छ, होइन।
हो,
जस्तै तपाईँले यो कपमा नुन राख्नुभयो होइन, अब तपाईँले नुन कम पानी मात्रै धेरै राख्नुभयो त्यो त डाइल्युट भएर गयो नि त होइन।
हो।
जति नुन पाउनु पर्ने त्योभन्दा कम तपाईँले नुन आफ्नो सेल्सहरूमा जान्छ कि, त्यो भयो भने चाहिँ तपाईँ ब्लटेड फिल गर्नुहुन्छ, तपाईँको हेडेक फिल हुन थाल्छ, तपाईँको के अरे यो स्वेलिङहरू भएर चाहिँ तपाईँलाई चाहिँ कस्तो डिस्कम्फर्ट फिल हुन थाल्छ होइन। कहिलेकाहीँ बान्ता होला जस्तो हुन्छ, खान मन लाग्दैन। So these are all signs of water इन्टोक्सिकेसन्सहरू चाहिँ।
यो भने चाहिँ धेरै पानी खायो भने, धेरै भने कति डाक्टर साहब?
हजुर, अब धेरै बडीको बडी मासले फरक पर्छ होइन। तपाईँले अब बच्चाले 3 लिटर पानी खुवाएर त भएन।
हामी इन एन एभरेजले चाहिँ 5.5 फिटका छौँ नेपालमा, होइन?
हजुर,
5.5 फिटका महिला अथवा पुरुषले दिनमा नियमित कति पानी चाहिँ पिउनुपर्छ?
at least 2 to 3 liters,
त्यो चाहिँ एटलिस्ट भयो। यो चाहिँ फेरि यो चाहिँ कस्तो भनेपछि 2देखि 3 चाहिँ पिउनै पर्छ।
at least 3 to 1 liter is not enough होइन, 2 to 3 liters चाहिँ तपाईँले खानै पर्छ।
माथि कतिसम्म जानुपर्छ?
माथि चाहिँ अब त्यस्तो माथिसम्म नजाउँ होइन, अब डिपेन्ड्स, अब तपाईँ एक्सर्साइज गरिराख्नु भएको छ, तपाईँ एथलिट हुनुहुन्छ, तपाईँको स्वेटिङ धेरै भइरहेको छ, त्यस्तो भयो भने त खानै पऱ्यो। अब जस्तै भरियाहरू हुनुहुन्छ होइन, they will be working होइन, त्यसले गर्दा उहाँलाई डिहाइड्रेट फिल नहोस् भनेर उहाँले खानु पऱ्यो त्यस्तो मान्छे।
हजुर, एकदम।
अब तपाईँ अफिसमा काम गरिराख्नु भएको छ, तपाईँको मुभमेन्ट धेरै छैन भन्यो भने तपाईँ पानी मात्र खायो भने त त्यो टक्सिकेसन त भइहाल्छ नि।
के त्यसले त्यो धेरै पानी खायो भने चाहिँ त्यो सोडियम पोट्यासियम जुन हजुरले भन्दै हुन्थ्यो त्यसलाई पनि फ्लस आउट गरिदिन्छ?
हजुर, डेफिनेटली फ्लस आउट गरिदिन्छ तपाईँ। अनि पानी पनि कसरी खाने, एकैचोटि घट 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 गरेर 1 लिटरमा आज 3 लिटर खान्छु, 3 चोटिमा 3 लिटर सकाइदिन्छु भनेर पनि हुँदैन। You have to actually take it sip by sip होइन, त्यो पनि हुनु पऱ्यो।
त्यो त पक्कै, त्यो त पक्कै।
अर्को चाहिँ तपाईँले त्यो पानी तपाईँको सेल्समा जानलाई तपाईँले कुनै न कुनै सल्ट फर्ममा खानुपर्छ।
अलिकति नुन पनि।
हजुर, नुन भने फेरि नुनै राख्ने होइन, तपाईँ सल्टी केही चिज, तपाईँले अहिले हिमालयन सल्ट, पिङ्क सल्ट भनेर आउँछ, त्यो हल्का अलिकति खानुभयो भने चाहिँ त्यो जुन पानी खानुभयो चाहिँ त्यो सेल्समा जान्छ होइन।
ओके,
नभए त तपाईँले if you notice होइन, तपाईँले पानी मात्रै खानुभयो भने तपाईँ दिनमा कतिचोटि टोइलेट जानुहुन्छ होला
गइन्छ।
होइन। तर तपाईँले त्यही चिज तपाईँले सिपमा खानुहुन्छ र अनि बिचबिचमा अलिअलि नुनिलो चिज खानुभयो भने चाहिँ त्यो चाहिँ कम हुन्छ, डेफिनेटली कम हुन्छ।
डाक्टर साहब, तपाईँसँग अझै यति धेरै ज्ञान पाइरहेको छु, सिरियसली हुन्छ नि, यो यति खुलेर हामी कुरा गरिरहेको छौँ, यो नै एकदम खुसी लागिरहेको छ।
I'm glad.
एउटा अर्को राउन्डमा लिएर गयो हजुरलाई मैले।
Sure.
यो राउन्डको नाम चाहिँ हो never have I ever. Never have I एभरमा म तपाईँलाई कुनै कुनै प्रश्नहरू गर्नेछु जसको चाहिँ उत्तर या त यस, नो, छ, छैन, ट्रु, फल्समा हो।
ओके.
एउटा ट्विक छ, तपाईँले मलाई जे पनि उत्तर दिनुहुन्छ नि त्यो तपाईँले मलाई विपरीत दिनु पर्यो। म तपाईँलाई आश्वासन दिँदैछु, यहाँदेखि कहिले पनि सिधै काटेर हामी हालिदिँदैनौँ तपाईँको उल्टा आन्सरलाई। यो पनि भनेर हाल्छौँ कि तपाईँले जे पनि भन्नुभएको छ बोल्दाखेरि चाहिँ तपाईँले त्यसको विपरीत आन्सर दिनुभएको छ।
A okay
answer चाहिँ हामी आफै बुझ्छौँ कि त्यसको विपरीत के हो, एज सिम्पल एज that.
Okay, उल्टाको आन्सर।
तर हामी बुझ्छौँ कि त्यो यस थियो आन्सर भनेर, ठिक छ।
ओके.
Never have I ever said I am on my way when I was still deciding what to wear.
No.
Never have I ever bought an expensive skincare product and used it only twice.
Yes.
Okay. Never have I ever stalked someone on social media and accidentally liked a post from 3 years ago.
Yes.
Okay. Never have I ever said I'll sleep early tonight and then scroll social media for 3 hours.
No.
Okay. Never have I ever eaten an entire tub of ice cream because it's a long day.
Yes.
Okay. Never have I ever worn an outfit just for pictures and then changed back to comfortable clothes.
No.
Okay. So the last one was yes. तपाईँले उत्तर अगर उल्टा दिनुभएको छ भने
A okay, मैले नो, मैले त्यो गरेको छैन। I mean यस हो त्यो चाहिँ। त्यसो भए
कहिले पनि आइसक्रिम यत्तिकै बसेर एक्लै खाइदिनु भएको छैन एक tub?
I am not that foodie person.
नै?
म त्यस्तो मलाई होइन, I mean even म प्रेग्नेन्सी हुँदा पनि मेरो हस्बेन्डले "Aren't you craving for ice cream, Baskin Robinson?"
Ice cream is not food, ice cream is pleasure.
So म एकदम पहिलादेखि नै यो खानपिनमा चाहिँ अलिकति त्यस्तो फास्ट फुड लभर या यो ऊहरू लभर त्यस्तो छुइनँ। म चाहिँ जे छ त्यही ठिक। I'm content.
Doctor साहब, हामीले यति धेरैजनाको कुरा गऱ्यो होइन, एक स्पेसल क्याटेगोरीलाई चाहिँ छोडेका छौँ क्या।
Okay, what is it?
त्यो स्पेसल क्याटेगोरीले चाहिँ के गर्नुहुन्छ, उहाँको अलार्म टिङ्ग बज्छ, आज जाउँ टेस्ट गर्ने हो। उहाँ सुई सुई लहर लहर जानुहुन्छ, आफ्नो ब्लड दिनुहुन्छ, युरिन दिनुहुन्छ, जे जे छ उहाँको मनमा सरसर्ती सब टेस्ट गराउनुहुन्छ। रिपोर्ट बेलुकासम्म आउँछ, अनि आफै डक्टर बनिदिनुहुन्छ।
Obviously.
यहाँ यो बढ्या छ, ए सुन न, तिमीले मलाई भिन्डी धेरै दियो क्या, चिनी चियामा नदियो भनेर भनिरहेको छु तर पनि तिमी चिनी हालिदिरहेछौ भन्ने कुरा गर्नुहुन्छ। र मेरो निचोडमा मैले के भन्न चाहिरहेको चाहिँ त्यो रिपोर्टलाई आफै एनालाइज गरिदिनुहुन्छ, आफैले आफ्नो लाइफ टाइममा चेन्ज गर्नुपर्ने हो गरिदिनुहुन्छ। थाइराइड अगर कम भइरहेछ भने त्यो एमजी आफै घटाइदिनुहुन्छ। यो गेटिङ मी?
Yes.
यो डक्टरलाई सल्लाह नदिएर गरिरहेको कामहरू उहाँले आफै गर्नुहुन्छ। यो कतिको सेफ हो डाक्टर साहब?
It's not safe. It's not safe. किनकि अब ब्लड टेस्ट गर्नुभयो गुड होइन, ब्लड टेस्ट गरिराख्नु भएको नै ठुलो कुरा हो। तर I have seen कतिजना थाइरोइड दबाई खाइराख्नु भएको, डायबिटिस खाइराख्नु भएको, एक एक वर्षसम्म डक्टरलाई चेकअप गरिरहेको हुँदैन। आफै ठिक छ त भइरहेछ, टेस्ट पनि गर्दा नर्मल आइराखेको छ भनेर भन्नुहुन्छ होइन। अब परेको बेला मात्रै गएर भएन नि त होइन, एटलिस्ट डक्टरहरूलाई पनि तपाईँले देखायो भने सर्टन अरू कुराहरू पनि हेर्न सक्नुहुन्छ उहाँले होइन। अब कस्तो हुन्छ भने मान्छेलाई चाहिँ अब डक्टर जान्छ फेरि टेस्ट भन्छ, एक्स्ट्रा टेस्ट भन्छ, खर्च हुन्छ भन्ने त्यो कन्सेप्ट छ होइन। तर डायबिटिज थाइरोइड भनेको त तपाईँको डोज मिलाउने, घटाउने, बढाउने त तपाईँले गर्ने होइन नि त त्यो चिज, त्यो त डक्टरले नै गर्ने हो होइन। कतिजना हुन्छ नर्मल आयो दबाई नै छोडिदिन्छ होइन, अनि त्यसपछि एक महिनापछि गर्दाखेरि त यस्तो हाई हुन्छ होइन।
त्यो पनि हुन्छ।
सो त्यो गर्नु हुँदैन। तपाईँले दबाई सुरु गर्नु भइसकेपछि त तपाईँले डक्टरलाई नै देखाउनुपर्छ, not even yourself, not even the pharmacy, not even any हुन्छ नि। अब तपाईँको अब सपोज म इन्डोक्राइनोलोजिस्ट होइन, तर मलाई कसैले थाइरोइडको दबाई खाइराख्नु भएको छ, म के गरौँ भन्दा म I'm not the one to actually okay तपाईँ बढाउनु यो घटाउनु भने म त्यो रिलेटेडै होइन। मैले टेस्ट गर्ने हो, तपाईँको बढेछ घटेछ भन्ने मान्छे म हो। तर ट्रिटमेन्ट वाइज चाहिँ गर्नुपर्ने इन्डोक्राइनोलोजिस्ट, तपाईँ जसले तपाईँलाई ट्रिटमेन्ट गर्नुभएको छ त्यहीँ जानुहोस्, त्यहीँ गराउनुहोस् भन्ने हो। Even being I know but I should not,
एउटा अर्को पनि डक्टर छन् डाक्टर साहब, फार्मासिस्ट।
of course.
दबाई पसलमा गएर हेर्नुहोस् न मेरो त यो यति आयो, ए तपाईँ यो गर्नुहोस् भनेर यो दबाई त्यो दबाई यो नखानु होला है, त्यो नखानु होला है, त्यो दबाई छोडिदिनुहोस्। यो फार्मासिस्टहरूलाई अब उहाँहरूसँग डिप्लोमा छ अथवा ब्याचलर्स इन फार्मा छ, त्यस कारण उहाँ त्यहाँ हुनुहुन्छ, डिबेटेबल छ, नट सबैजना त्यही हुन्छन्। तर जुन यो एउटा एडभाइस दिइदिनुहुन्छ नि सल्लाह, त्यसले बिगार त काहीँ न काहीँ त गर्ने चान्सेस एकदम हाई छ।
Definitely, definitely. मैले आफै एक्सपिरियन्स गरेको। अब म एउटा दबाई किन्दै थिएँ, अनि पछि यता बुढी आमा हुनुहुन्थ्यो, खान्चाङ खान्चाङ हिँड्दै आउनुभएको थियो, अनि she was very old होइन, प्रब्ली 70+ नै हुनुहुन्थ्यो होला। अनि मैया मलाई त खुट्टा एकदम दुख्यो, दबाई देऊ भनेर सिधै डिक्लोफेनाक दिनुभयो त्यो फार्मासिस्टले चाहिँ, केही सोध्नु भएन के हो, के रोग हो, कहाँ के छ भनेर होइन। अनि म त छक्क परेँ। अनि मैले भनेँ तपाईँले किन डिक्लोफेनाक दिनुभएको? Because अब डिक्लोफेनाक भनेको it's very strong pain killer होइन।
yes, हो,
तपाईँको अब त्यो एजमा त्यो खाली पेटमा खानुभयो भने ग्यास्ट्राइटिसदेखि लिएर होइन अरू सबै गाह्रो हुन त उहाँलाई अब त्यो प्यान्टप पनि दिनुभएको छैन होइन, अँ खानु भनेर दिनु भइसक्यो, पैसा पनि तिरिसक्यो। मैले पख्नु पख्नु आमा किन के भयो भनेर सोद्धाखेरि चाहिँ यस्तो यस्तो भनेर भन्नुभयो। मैले तपाईँको हेर्नु पऱ्यो, तपाईँको जाँच गर्नुपर्छ, डक्टरका देखाउनु भनेर। अनि फार्मासिस्टले चाहिँ अँ आमा जहिले पनि आएर यही दबाई लिएर जाने, यही दबाई वर्षौँदेखि खाइराख्नु भएको छ,
वर्षौँदेखि डिक्लोफेनाक खाइरहन्छ।
खाइराख्नु भएको छ भनेर त्यसरी दिइरहेको हुन्छ होइन। अब त्यो चिज चाहिँ अब मेरै आफ्नै फ्यामिली मेम्बरमा भएको छ, टाउको दुख्यो भनेर अब फेनोबार्बिटोल दिइरहेको थियो होइन, जुन कि अब लङ टर्मसम्म अब विदाउट प्रिस्क्रिप्सन खायो भने त that will cause brain damage होइन। सो त्यस्तो त्यस्तो हुन्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ यो एक त मान्छेहरूले नै बिगारेको हो होइन, किनकि they are giving the ऊ कि permission for the pharmacist to actually हुन्छ नि give the medicine without no prescription.
हो। अनि फेरि कोही कोही फार्मासिस्ट एकदमै एकदम धाकड भएर पनि मै डक्टर हो, आउनुहोस् तपाईँलाई के समस्या भएको छ भन्नुहोस्, म तपाईँलाई दिन्छु दबाई भनेर पनि दिन्छन् क्या।
मैले मेरै रिलेटिभहरूले मलाई त्यो फार्मासिस्टले दबाई दिएकोले ठ्याक्क छुन्छ, बरु डक्टरले दिएको दिँदैन, सुन्दैन भन्छ। अनि मैले नि हाम्रो यत्रो वर्षको पढाइ एकैछिनमा गयो होइन, जस्ट because उनीहरूले चाहिँ दबाई एक्सेस छ भनेको मतलब अब उनीहरूले त ऱ्यान्डमली जे पनि दिन्छ नि, यसले छोला कि यसले छोला कि यसले छोला भनेर ऱ्यान्डमली दिन्छ, तर स्पेसिफिक ट्रिटमेन्ट हुनु पऱ्यो नि त होइन।
हो नि, हो नि,
अहिले त हामी प्रिसिसनल अब प्रिसाइज ट्रिटमेन्ट दिनु पऱ्यो होइन, एडिक्वेट, प्रिसाइज अनि टार्गेटेड थेरापी भन्छ क्या हामीले चाहिँ, त्यो दिने, त्यो लिमिटेड हामीले गर्न खोजिरहेको, उसले त यत्रो ब्रड गरिदिरहेको हुन्छ अनि रेजिस्टेन्ट हुन जान्छ। जस्तै एन्टिबायोटिक पनि भनौँ न होइन, अब कुन एन्टिबायोटिक दिने, हामी त अब सकेसम्म लो उसको स्ट्रेनको दिइरहेको हुन्छ, उनीहरू त एकैचोटि हाई स्ट्रेनको दिन्छ अनि पछि अनि लो स्ट्रेनकोले त छुँदै छुँदैन, त्यस्तो हुन्छ।
छुँदै छुँदैन।
सो अब यो अब गभर्मेन्ट एज अगेन होइन। अब कसरी चेक गरिराख्नु त भएको छ होइन, गर्नुभएको त छैन भन्दिनँ म, तर अझै स्ट्रिक्टली गर्नुभयो भने चाहिँ यो चाहिँ रोकिन सक्छ होला भन्छु म।
म आजकल अलिकति स्ट्रङ एडभोकेट भएको छु कि गभर्मेन्टको नाम आइसकेपछि, I'm sorry, नेपालमा चाहिँ गभर्मेन्टलाई मतलब छैन, केहीको पनि छैन, र अगर उसलाई छैन भने अब हामी जनमानिसले नै आफै चेतना भएर के सही हो के गलत हो भन्ने कुरालाई हेर्नुपर्छ भन्ने कुरा नै बुझेका छौँ।
हजुर,
माफ गर्नु होला, म यति ओपनली एडभोकेट गरिरहेको छु किनकि हाम्रो
होइन, स्योर स्योर, हामीलाई सबैलाई भइरहेकै चिज हो यो चिज होइन। अब गभर्मेन्ट स्ट्रङ भए पो सबैजना स्ट्रङ हुन्छ होइन।
ट्रु
अब हेल्थ वाइज, अब इकोनोमिकल वाइज, अब सबै चिजमा गभर्मेन्टले हेर्दा अब I hope in 10 years maybe new जेनेरेसनको जुन हाम्रो अहिले अब चेन्जेसहरू आइरहेको छ त्यसले गर्दाखेरि चेन्जेस चाहिँ आउँछ, तर आजको भोलि चाहिँ हुँदैन यो चिज चाहिँ।
2009-10मा पनि यही सुन्थेँ डक्टर साहब,
त्यो बेलामा अब पोलिटिसियन्सहरू अलिकति चेन्ज भएको थिएन मेबी, अब
अहिले पनि छैन।
अहिले पनि छैन।
Anyways, let's not waste time talking about कुरै छैन।
हजुर, अब पोलिटिक्स त साध्यै।
ननदलेस डाक्टर साहब, तपाईँ आज आउनुभयो, त्यसको लागि हृदयदेखि तपाईँलाई धन्यवाद डाक्टर साहब, मुरी मुरी यति ओपनली कुरा गरिदिनु भयो, साह्रै नै खुसी छु, किनकि तपाईँको यो शब्दहरूले धेरैजनालाई धेरै कुरा बुझाउँछ भन्ने कुराको विश्वास राख्दछु म।
हजुर, thank you so much, thank you so much.
अलमोस्ट एन्डमा छु, जाँदा जाँदै चाहिँ मेबी हाम्रो श्रोताहरूलाई चाहिँ टेस्टहरूलाई एक्सपेन्सभन्दा इन्भेस्टमेन्टको रूपमा हेर्नुहोस् भन्ने कुरालाई चाहिँ अलिकति तपाईँकोबाट धारणा।
हजुर, म चाहिँ के भन्छु भने एउटै लाइफ हो, एउटै जिउ हो, एउटै शरीर हो। हामीले आफ्नै शरीरको बारेमा कस्तो छ के छ नजानिकन अरूलाई टेक केयर कसरी गर्ने होइन? पहिला त आफूलाई नै हेर्नु पऱ्यो। आफू बलियो भए पो अरूलाई पनि हामीले हेर्न सक्छौँ। हाम्रो नेपाली हामी कस्तो छौँ भने अरूहरूको सबको बारेमा हामीले हेर्छौँ, ठिक छ छैन यताउता, आफ्नो बारेमा चाहिँ लास्टमा राख्छौँ कि होइन। सो हामीले यो हेल्थ पनि खानपिन मात्रै होइन, हेल्थ पनि हामीले पहिले नै चेक गरेर रुटिनले राखेर लेभलमा छ कि छैन गऱ्यो भने इन अ लङ रन अहिले अलिकति खर्च होला होइन, तर तपाईँले गर्नु भएन भने भोलि पर्सि त त्यसको डबल ट्रिपल खर्च हुन्छ होइन। अनि तपाईँलाई सन्चो भएन भने त तपाईँको होल फ्यामिली कस्तो हुन्छ भने एउटा फ्यामिलीमा एकजना मान्छे हुन्छ जो कि सबैको बारेमा सोचिरहन्छ अनि आफ्नो बारेमा चाहिँ लास्टमा राख्नुहुन्छ। त्यस्तो मान्छेहरू चाहिँ नबन्नुहोस्। सबै इक्वली नै डिजिज हुनसक्छ होइन, सबैलाई डिजिज पर्न सक्छ, सबैलाई डिसअर्डर्सहरू हुनसक्छ, सबैलाई डिफिसियन्सी हुनसक्छ। सो मलाई हुँदैन भन्ने त्यो चाहिँ नसोच्नुहोस्। अनि it's never too late होइन टु do the test. अनि prevention is better than cure भन्छ। पहिला प्रिभेन्ट गर्नु, प्रिभेन्सनै गऱ्यो भने त त्यो हामीले दबाई नै खानु परेन, हामीले कुनै सर्जरी नै गर्नु परेन, हामीले क्यान्सरसम्म जानु नपर्ला होइन। त्यो चाहिँ म सबैलाई एडभाइस गर्छु। अनि I hope अहिलेको जेनेरेसन चाहिँ अलिकति कन्सियस छ because of the social media itself होइन, तर यो कन्सियसनेस चाहिँ गुड वेमा जाओस् होइन, आफै आफूलाई ट्रिट नगर्नुहोस् होइन। Doctors are there, I know विश्वास गर्न गाह्रो छ, तर एटलिस्ट डक्टर्सहरूलाई चेक गर्नु, आफू पनि उसमा के अरे मिडियामा हेर्नु मिलिहाल्छ, तपाईँले सोसियल मिडियामा हेर्नु मिल्छ whether I am treated properly or not भनेर सबै हेर्नु मिल्छ। पहिला पहिला त त्यो पनि हेर्नु मिल्दैन थियो होइन।
हो,
पहिला पहिला डक्टर्सहरूले त एभिडेन्स बेस्ड मेडिसिनै हुँदैन थियो, ऱ्यान्डमली टेस्ट के अरे दबाईहरू दिनु थियो। अहिले त सब एक्सपेरिमेन्टहरू हुन्थ्यो, we were like guinea pigs.
एक्सपेरिमेन्ट्स हो।
अहिले त सबै एभिडेन्स बेस्ड ट्रिटमेन्ट भइरहेको हुन्छ। So that's also good. So विश्वास गर्नुहोस्, यो हेल्थलाई पनि अलिकति आफ्नो प्राथमिकता दिनु पर्यो, अगाडि राख्नु पर्यो भन्छु म चाहिँ।
Thank you so much doctor साहब।
हुन्छ, thank you so much.
हामी फेरि हजुरसँग अर्को सेसनमा चाहिँ पक्कै बस्नेछौँ भन्ने छ, किनकि अरू धेरै कुरा छ बुझ्नलाई।
Sure sure sure.
यो प्याथोलोजीको टपिक नै यति भास्ट छ कि मेबी एक सेसनमै हामी नसकौँला।
हो, मैले पनि पढ्ने बेलामा I didn't know कि यत्रो भास्ट हुन्छ होला भनेर।
रियली लुकिङ, तर यत्रो भास्टलाई पनि तपाईँले सरल भाषामा बुझाइदिनु, thank you so much.
हजुर, welcome.
आजलाई बिदा माग्दैछु डाक्टर साहब, नमस्ते।
हजुर, thank you so much, thank you, thank you so much.
Doctors Hub Nepal, स्वास्थ्य पहुँच समयमा सबैमा।